परिवार हो, एभिन्युजमा सबै हामी परिवार हो, यसलाई हामी छोड्दैनौँ।
हामी सबैको साथ छ दाइ।
मैले सशस्त्र प्रहरीका आइजी राजुजीलाई 3 पल्ट 4 पल्ट कुरा गरेँ र पछिल्लोपल्ट उहाँले फोन गरेर के भने ब्रिफ गर्दै थियो। हामी गयौँ एभिन्युज त्यहाँ हेऱ्यौँ, हामीले भने पनि यो officer is wrong reporting to you, कहाँ बसेर रिपोर्ट गरेर थाहा छैन। नेपाल प्रहरीका दीपक थापालाई मैले फोन गरेँ, फोन उठाउनु भएन र पछि उहाँले फोन गर्नु यहाँ कुरा विदेशी भन्यो, मैले तपाईँको आवश्यकता छैन, सक्यो कुरा होइन। र सिडिओलाई, काठमाडौँको सिडिओलाई मैले करिबन 25 पल्ट फोन गरेँ होला, फोन काटेको काटे काटे मैले टेक्स्ट गरेँ, I'm Bhaskar Raj Karnikar from Avenues, is very urgent, no response. यस्तो हुन्छ, यस्तो जवाफदेहिता दिनु।
सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा यो संयुक्त जनआन्दोलन समितिको तर्फबाट म नमस्कार भन्न चाहन्छु। आज हामीले शान्तिपूर्ण रूपबाट जनआन्दोलन प्रदर्शनी, जनआन्दोलनको तर्फबाट जो प्रदर्शन गर्न लागेका थियौँ, त्यसमा सुरुदेखि नै हामीलाई प्रशासनबाट अत्याचार भयो, छिटो बिटो भयो। म गाडीबाट बनाएको मञ्चमा जानको निम्ति ओर्लिँदाखेरि नै टियर ग्यास प्रहार गरियो, 3-4 राउन्ड। त्यसपछि मञ्चमा गएपछि दशौं राउन्ड टियर ग्यास प्रयोग गरियो। मैले त्यहाँ बोल्न पनि पाइनँ, त्यहाँ बस्न पनि सकिनँ। त्यस्तो किसिमको वातावरण सिर्जना भयो। त्यसले जनमानसमा आक्रोश पनि आयो र त्यो टियर ग्यास पनि एउटा घरको छतबाट हानियो। अब छतमा बसेर हानियो त्यति मात्रै होइन कि त्यो घरभरि पुलिसहरू लुकाएर राखेको छ। यो कुरो मासले थाहा पाएपछि त्यो घरमा तोडफोड आगजनी भयो। त्यसपछि पुलिसले अन्धाधुन्दा फायरिङ गर्यो। त्यसमा एकजनाको मृत्यु भयो। त्यो सबिन महर्जन, उहाँ किर्तिपुरको, उहाँको देहावसान भयो। अब कयौं दर्जनौं, एक दर्जन जति मान्छेहरू घाइते भएका छन्, विभिन्न अस्पतालमा छन्। यो दुखद हो र म सबैप्रति हार्दिक सहानुभूति व्यक्त गर्दछु र उहाँहरूको उचित उपचारको व्यवस्था हुनु पर्यो। यो सबै पनि गभर्मेन्टले गरोस् र सबिन महर्जनलाई उचित क्षतिपूर्ति उसको परिवारले पाउनुपर्छ भन्ने पनि माग गर्दछु। यसमा हामीले हाम्रो ज्यादती केही पनि छैन। हेर्नुहोस्, अब यो चाहिँ पहिलो सुरुदेखि नै हाम्रो मासलाई, हामीहरूलाई यो इरिटेट गराउने, हामीहरूलाई टियर ग्यास हान्ने, गोली हान्ने, लाठीचार्ज गर्ने, कयौँ मान्छेको कपाल फुटेको छ। यस्तो यो वितण्डा जुन गरियो, यसबाट आजको यो स्थिति सिर्जना भयो। त्यसको निम्ति म साह्रै पश्चाताप गर्छु। यो नहुनु पर्ने कुरा भयो। यसको सम्पूर्ण जवाबदेही नेपाल सरकारले लिनु।